ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन हुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी मन हुन्छ धुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको।
आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज भने कार्यक्रममा हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसले र म्युजिक क्षेत्रमा पनि अगाडि हुनुहुन्छ र उहाँको आफ्नै एउटा चिल्ड्रेन मिनिस्ट्री पनि गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो माझमा हाम्रो आजको अतिथि त्रिलोक प्रधान। आउनुहोस् कार्यक्रममा उहाँलाई विशेष गरी स्वागत गरौँ। तपाईँलाई विशेष गरी स्वागत छ कार्यक्रममा।
जय मसीह तपाईँ एकदम सन्चै छु प्रभुको कृपाले।
कस्तो हुनुहुन्छ? प्रभुको कृपाले सन्चै हुनुहुन्छ। तपाईँ हाल अमेरिकामा हुनुहुन्छ। हामी खुसी छौँ तपाईँले पाउनुभएको जुन आशिषलाई यो देशमा पनि तपाईँले आफ्नो नेपालीहरूको बिचमा बाँडिराख्नु भएको छ। तपाईँको जन्म कहाँ भएको हो? अलिकति तपाईँको बाल्यकालको अलिकति हामी सुनौँ न।
मेरो जन्म इन्डियामा सामसिङ टी गार्डन भन्छ, यो जलपाइगुडी डिस्ट्रिक्टमा भएको हो। र मेरो पढाइको क्षेत्र चाहिँ सानैदेखि क्लास 12सम्म चाहिँ म Pedong saint George high school, यो दार्जिलिङ डिस्ट्रिक्ट पर्छ फेरि त्यो, त्यहाँनिर पढेँ। त्यसपछि प्लस मेरो यो ग्रेजुएट ब्याचलर अफ आर्ट्स चाहिँ मैले सोनादा डिग्री कलेज भन्छ, यो दार्जिलिङ छेउमा, त्यहाँबाट गरेँ।
ठ्याक्कै दार्जिलिङमा पेदोङमा तपाईँ हुर्किनु भयो, पढ्नुभयो, तर कसरी नेपाल भित्रिनु भयो त?
हजुर,
तपाईँ त अहिले त नेपालमा हुनुहुन्छ।
त्यति बेला यो जब पढिसकेपछि एकजना दाजुहरूले यहाँनिर स्कुल खोल्नु भएको थियो। त्यति बेला उहाँलाई टिचर्सको जरुरी परेको कारणले गर्दा मेरो मिसेस र म फर्स्ट भर्खर एकदम फ्रेस ग्रेजुएट भएको कारणले गर्दाखेरि हामीलाई उहाँहरूले एकदम अपर्च्युनिटी दिनुभयो अनि हामी नेपाल त्यसरी छिर्यौँ, आजभन्दा 25 वर्ष अगाडि।
कति नेपाल छिर्नुभयो, कसरी प्रभुलाई पाउनुभयो र यो प्रभुलाई पाउने क्रममा कसैले तपाईँलाई प्रेरणा त गर्यो होला, कहाँबाट यो प्रेरणा पाउनुभयो त?
हजुर, यो प्रेरणा चाहिँ मेरो बुवा चाहिँ बुवाले नै पहिला ग्रहण गर्नुभएको रहेछ। त्यति बेला चाहिँ म सायद 2 वर्षको थियो होला, किनभने उहाँले कसरी ग्रहण गर्नुभयो भनेर चाहिँ दिदीहरू मार्फत मात्रै मैले सुन्नु पाएँ। जब म 2 वर्ष 1.5 वर्षको हुँदा प्रभुमा सुत्नु भएको रहेछ बुवा। अन्त उहाँकै कारणले गर्दाखेरि अनि त्यसपछि म एउटा चिल्ड्रेन होममा पनि म हुर्केँ, जुन पनि एउटा क्रिस्चियन संस्थाले चलाएको, र त्यहीँ चर्चहरू पनि सँगै थिएँ। त्यहाँबाट परमेश्वरको नजिक अनि बप्तिस्मा पनि त्यहीँबाट मैले पाएँ।
भनेपछि प्रेरणा पनि त्यहीँबाट तपाईँले चाहिँ आफ्नो प्यारेन्ट्सबाट प्रेरणा पाउनुभयो।
हजुर, प्यारेन्ट्सको त अब त्यति बेला थाहा थिएन, तर त्यहीँ होमबाटै नै, एउटा चिल्ड्रेन होमबाट।
चिल्ड्रेन होमबाट चाहिँ तपाईँले प्रेरणा पाउनुभयो, परमेश्वरलाई चिन्ने मौका पाउनुभयो र त्यहीँ ग्रहण गर्नु।
हजुर हजुर,
हामी फेरि एउटा गाना सुन्नेछौँ। तपाईँ के सुनाउन चाहनुहुन्छ विशेष यो समय?
यो एउटा के भन्नु, मेरो यो ट्रेडमार्कै भएको यो एउटा गीत छ। यो त सबैले यही गीत मात्रै गाइरहेको छु मैले, होइन। यो गीत चाहिँ मैले सबैभन्दा पहिला सारङ्गी सिक्दाखेरि मनमा आएको यो धुन थियो, अनि यो धुनमै मैले गीत बनाएँ अनि गीत बनाएको छु। यो चाहिँ गीतको बोल छ, सबैभन्दा मिठो लाग्छ येशू नाउँ, बाचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ भन्ने एउटा गीत छ।
हजुर,
यो धेरै अगाडि रेकर्ड भएको र त्यही गीत म गाउन चाहन्छु।
त्यसको थोरै टुक्रा सुनौँ न हामी।
सबैभन्दा मिठो लाग्छ येशु नाम, बाचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। सबैभन्दा मिठो लाग्छ येशु नाम, बाचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ।
नेपालीले आफ्नै बाजा प्रिय सारङ्गीलाई, मागी खाने भारो भन्छन् गाइने भन्छन् मलाई। जोगाउनु छ यसलाई सबैले है सुन, ईश्वरको प्रशंसामा बजाइ मिठो धुन।
विशेष गरी यो चाहिँ जुन चाहिँ एउटा चिल्ड्रेन होम्स छ होइन, यो खोल्नुको पछाडि एउटा उद्देश्य हुन्छ नि, त्यसको केही पृष्ठभूमि छ?
हजुर,
तपाईँले अहिले खोल्नु भएको छ, तपाईँसँग बच्चाहरू छन्, तपाईँले ती बच्चाहरूलाई भविष्य दिइराख्नु भएको छ होइन, कस्तो उद्देश्य सुरुमा कसरी त्यो मनमा आयो तपाईँको चाहिँ?
मेरो चाहिँ खास गरी मेरो उद्देश्य चाहिँ थिएन साँच्ची नै भन्नुपर्दा, किनभने हामी जब दुईजना बुढाबुढी एउटा टिचरको काम गर्थ्यौँ अनि मेरो दुईजना आफ्नै छोराछोरी थिए, छोरीहरू थिए र उनीहरूलाई एजुकेसन दिइरहेको थियौँ र केही हाम्रोमा रहेको पैसाले चाहिँ हामीले हाम्रै चर्चको अलिकति एजुकेसनमा हामीले स्कलरसिप जस्तो दिन्थ्यौँ, एक दुईजना नानीहरूलाई हामीले हेल्प गर्थ्यौँ।
हजुर
अनि त्यो क्रममा मेरो भाइ बाहिर पश्चिम नेपालमा प्रभुको सेवा कार्यमा चाहिँ हुनुहुन्थ्यो र उहाँ भाइले भन्थ्यो कि मैले यस्तो यस्तो नानीहरू देखेको छु, एकदम गरिबहरू दुखियाहरू, उनीहरूको खानु छैन, लाउने वस्त्रहरू छैन, पश्चिम नेपालको थारू नानीहरू, कोही चाहिँ माथि माउन्टेन हिमालयन मुगुतिरको नानीहरू, उनीहरू एकदम लुगा हेर्दै एकदम दयनीय अवस्थाको यस्तो यस्तो कुरा गर्थ्यो। अनि मैले उसलाई भनेको थिएँ, तिमीले यदि तैँले त्यस्तो मान्छे छ भने एक दुईजना चाहिँ लिएन त, हामी यहाँ राख्छौँ, हामीले यसरी भन्यौँ। किनभने हामी पनि त्यस्तै अवस्थामा हुर्केर आएका हौँ, अर्फनेज होमबाटै हुर्केर आएको। विशेष गरी मभन्दा पनि मेरो मिसेसको चाहिँ उसको धेरै चिल्ड्रेन नानीहरूप्रति उहाँको बोझ भएको कारणले गर्दा ल्याउनु भन्दाखेरि, तर ल्याउनु त ल्यायो भाइले, एकैचोटि 6जना आइपुग्यो उनीहरू।
हजुर
अनि उनीहरूको अवस्था हेर्दा हामीले फर्काउनु सक्ने अवस्था पनि भएन। हामीले हेऱ्यौँ कतिवटा ठाउँमा साथीहरूलाई गुहार माग्यौँ, उहाँहरूकोमा सिट खाली छ कि अर्फनेज होममा नेपालमा थिएन, हामीलाई बाध्य पनि पर्यो। अनि त्यस्तो प्रकारले गर्दा ती नानीहरू चाहिँ आए। लामो कथा छ र हामीले चाहिँ उनीहरूलाई त्यसरी नै हामीले एडप्ट गर्नै पर्ने, उनीहरूको अवस्था हेरेर हामीले फर्काउनु पनि सक्दैनौँ, आइसकेको छ उनीहरू, भाडा तिरेर ल्याएको छ।
हजुर।
अनि त्यसरी नै हामीले दुःख सुख झेल्दै हामीले तिनीहरूलाई राख्यौँ। र अनि मेरो मिसेसले एक दिनको कुरा, प्रभु यो मेरो खालि इमोसनमा मात्रै हो कि के हो भनेर उसले प्रार्थना गरेर ढोका लगाएर प्रार्थना गर्दाखेरि परमेश्वरले उहाँलाई चाहिँ यशैया 61:1, त्यहाँनिर म चाहिँ तिमीहरूलाई गरिबहरूलाई सुसमाचार सुनाउन र दासत्वमा परेको फुकाउनलाई यो कुरो त्यहाँनिर लेखिएको छ र त्यसैको लागि नियुक्त गरेको भन्ने पद चाहिँ परमेश्वरले मेरो मिसेसलाई दिँदाखेरि उसले कन्फर्मेसन त्यहाँबाट पाएर, होइन जस्तै दुःखमा भए पनि केही समय दुःख हुन्छ, तर परमेश्वरले नै उहाँ चाहिँ टुँडा टुँडी र विधुईको अनाथको परमेश्वर हुनुहुन्छ, उहाँले नै हेरचाह गर्नुहुन्छ भनेर उहाँको विश्वास सुरु गरेको।
गरिब दुखी टुरा असहाय खाँचो र अभावमा भएका मानिसहरूलाई तपाईँले अहिलेसम्म त्यही दर्शन र बोझ बोकेर हेरिराख्नु भएको छ।
अहिले हजुर, अहिले चाहिँ उनीहरू ठुलो ठुलो भइसके, करिब उनीहरू हामीसँग बसेको 13-14 वर्ष भए।
हजुर, यिनीहरू बढेपछि चाहिँ कता जान्छन्?
हजुर, ठुलो यिनीहरू बढेपछि मेरो इच्छा चाहिँ अब अझै राम्रो एजुकेसन दिने हो, तर उनीहरूले अब त्यो सबै कुरोको लागि धेरै पैसा खर्च छ। तर मैले चाहिँ अहिले चाहिँ मेरो प्लान चाहिँ के छ भने उनीहरूलाई एउटा आफ्नो खुट्टामा उभाइदिने, एटलिस्ट एउटा भोकेसनल ट्रेनिङहरू गराएर कुनै एउटा मौका पायो भने उनीहरूलाई अब नेपालमै उनीहरूले काम गर्छन् तर थोरै मात्रै पैसा छन्, तर कतैतिर बाहिर कन्ट्रीतिर पनि उनीहरूलाई म्यान पावरहरूबाट हुन्छ कि कसरी उनीहरूलाई भोकेसनल ट्रेनिङहरू गराएर आफ्नो खुट्टामा उभ्याउने चाहिँ अहिले मेरो उद्देश्य छ।
हजुर
त्योभन्दा ठुलो छैन, किनभने त्यो सबै कुरो मैले गर्ने आँट पनि छैन है, किनभने परमेश्वर त हुनुहुन्छ, तर पनि अहिले त्यहाँसम्म चाहिँ मेरो सोचिरहेको छु मैले।
हजुर,
त्योभन्दा पनि उनीहरूको जीवनमा परमेश्वरको योजना ठुलो हुनसक्छ, तर मैले सोचेको चाहिँ त्यहाँसम्म छ अहिले। प्रार्थना गर्छु।
तपाईँको विचार र तपाईँको काम गर्ने शैलीहरू महान छ। हामीले धेरै सुनेका छौँ तपाईँको विषयमा। तपाईँ अगुवा मात्रै नभएर चाहिँ तपाईँले चिल्ड्रेन होम पनि चलाइराख्नु भएको छ, धेरै बच्चाहरूलाई त्यो भविष्य दिइराख्नु भएको छ।
जस्तै
कसरी यो साङ्गीतिक करियरमा चाहिँ छिर्नु भयो त? हजुर।
यो साङ्गीतिक करियरमा छिर्नुको कुरा चाहिँ म सानोदेखि चाहिँ सायद मेरो परमेश्वरले सानोदेखि नै त्यो एउटा सङ्गीतप्रति लगाव अथवा रुचाव भनौँ न, चाहना गर्ने चाहिँ मेरो सानैदेखि थियो। अनि किनभने म जब चर्चमा जान्थेँ, चर्चतिर हार्मोनियमहरू बज्थ्यो, उहिले उहिलेतिर ड्रम सेटहरू, यो इलेक्ट्रिक गिटारहरू थिएन, कता कता मात्रै त्यो गिटार, विशेष हार्मोनियम, कङ्गो, दुखी तबला, नाल पहिलाको त्यस्तो कुरोहरू थियो, त्यो चिम्टाहरू, झ्यालीहरू थियो। अनि मलाई जहिले पनि त्यो रिदम एकदम मनपर्ने। अनि मैले सानोमा मलाई स्टिल थाहा छ अलिअलि त्यो सेरेलेक्स हर्लिक्सको त्यो टिनको बट्टाहरूलाई जोडेर उल्टा घोप्टो पारेर होइन, त्यो हातहरू काटेर कङ्गो बनाउने अनि बजाउने, हातहरू काट्थ्यो, त्यस्तो गरिरहन्थ्यो, टेबल ठटाउने होइन, कुनै कुरो एउटा सानो कुरोलाई पनि एउटा इन्स्ट्रुमेन्टको रूपमा बनाएर बजाउने त्यो कुरो थियो।
हजुर हजुर।
तर पनि हामीलाई सानो भएको कारणले गर्दा बजाउनु दिन्थेन, लुकी लुकी बजाउँथ्यौँ। र त्यसरी नै त्यो सानोदेखि नै कसरी आयो थाहा छैन, तर पछि गएर मैले बुझ्दै जाँदाखेरि एउटा हेरिडिटरी एउटा जिन भनौँ न, जिनोलोजी, त्यो पनि मेरो बुवा पनि गायककार हुनुहुँदो रहेछ, उहाँको जिन सरेको हो कि जस्तो लाग्यो पछि मैले सोध्दै जाँदा बाउको कुराहरू, म किनभने सानैमा बुवा बित्नु भयो, तर पछि सोद्धाखेरि अनि मेरो दाजु पनि एकदम उहाँ चाहिँ गाउनुहुन्छ, उत्तम प्रधान, पास्टर उत्तम प्रधान, एकदम राम्रो गाउनुहुन्छ उहाँ, एकदम के भन्ने यो पढेको विद्यार्थी हो। अनि उहाँबाट पनि मैले धेरै प्रेरणा पाएँ। उहाँले पनि मलाई सानसानोमा त्यो भोकलहरू सिकाउँदाखेरि पिट्दै सिकाउनुहुन्थ्यो, अनि कतिवटा अल्छी लाग्थ्यो, उहाँको गीत गाउनै मन पर्थेन, एकदम गाह्रो गीतहरू हुन्थ्यो एकदम, र पनि जबरजस्ती गीत गाउनु लाउँथ्यो। अनि
उहाँको कुनै गीत याद छ? त्यो अलिकति सुनौँ न हामी।
त्यो गीत चाहिँ छ, थुप्रो छ उहाँले बनाउनु भएको उहाँकै गीतहरू। यो सारङ्गीमा चाहिँ सारङ्गी खालको गीत त छैन, तर गिटारमा गाउनु चाहिँ कम्फोर्टेबल लाग्छ मलाई त्यो उहाँको गीतहरू। तर पनि हेरिरहँ जस्तो लाग्छ येशू तिम्रो मुहार भन्ने छ एउटा, त्यो गीत छ एउटा, त्यो चाहिँ यसमा मिल्दैन अलिकति यो सारङ्गीमा चाहिँ।
हजुर।
हेरिरहँ जस्तो लाग्छ येशू तिम्रो मुहार, खोजिरहँ जस्तो लाग्छ येशू तिम्रो गुहार, सुनिरहँ जस्तो लाग्छ सुनाइरहँ जस्तो लाग्छ येशू तिम्रो प्रेमको गाथालाई।
अहिले विशेष गरी तपाईँ फेरि अमेरिकामा हुनुहुन्छ।
हजुर
अमेरिकामा तपाईँलाई विभिन्न ठाउँमा देखि पनि रहिएको छ।
हजुर।
कस्तो उद्देश्य लिएर आउनु भएको छ त अमेरिका? खासै मण्डलीहरूमा जाने, भेटघाट गर्ने मात्रै हो कि तपाईँले केही तपाईँका आफ्ना केही प्रस्तुतिहरू लिएर आउनु भएको हो कि या चाहिँ भ्रमण मात्रै हो कि?
म अमेरिका योसँग तिनचोटि हो। पहिलोचोटि आउँदा यस्तै म्युजिकल पर्फर्मेन्स एउटा जापानिज अर्केस्ट्रासँग बजाउनुको लागि कार्नेगी हलमा न्युयोर्कमा बजाएँ, एक हप्ता गइहालेँ। दोस्रोचोटि पनि आएँ र तेस्रोचोटि चाहिँ मेरो यो एउटा मिनिस्ट्री वाइज एउटा रिलेसन राख्नको लागि पनि मानिसहरूसँग, किन यहाँ धेरै भाइ बहिनीहरू छ, उहाँहरूले पनि बोलाइरहेको थिएँ पहिलादेखि। अनि एकजना पास्टर नर्बु हुनुहुन्छ, उहाँ बिएनसिएको अध्यक्ष के हुनुहुन्थ्यो पहिला विगतको, अहिले चाहिँ फुपू हुनुभयो होइन।
हजुर हजुर।
उहाँले पनि मलाई इन्भिटेसन दिनुभयो, त्यो ठाउँमा आएर चाहिँ तपाईँले नेपाली बाजाहरू बजाउने, अनि तपाईँलाई म यहाँ आएपछि विभिन्न ठाउँमा लान्छु, तपाईँको एउटा सङ्गीतकर्मीहरूसँग पनि तपाईँको एट्याचमेन्ट अनि उहाँहरूसँग रिलेसन हुन्छ भनेर उहाँले निमन्त्रणा दिनुभयो। र त्यो निमन्त्रणालाई स्वीकार गरेर आएर उहाँले धेरै मानिसहरूसँग मलाई चिनाउनु भयो। र नेपाली मुलुकको सबै जहाँ जहाँ गएँ म त्यहाँ यो सारङ्गीहरू बजाउँदै गीत गाउँदा उहाँहरूले धेरै रुचाए, सबैजना खुसी भित्र, किनभने यो नेपाली बाजा चाहिँ उहाँहरूले अरू बाजा धेरै सुनिरहेको यो मौलिक बाजा भएर पनि उहाँहरूले यसलाई माया गरे। यो माया गर्दाखेरि मैले पनि माया पाएँ होइन, मैले मेरो यो साङ्गीतिक क्षेत्रको कुराहरूलाई पनि पस्किन पाएँ र मेरो कला र परमेश्वरको महिमा यी सबैबाट हुन पाएँ। र अहिले पनि मलाई विभिन्न ठाउँमा बोलाइरहेको छ, तर जानु पाएको छुइनँ, किनभने म अब फर्किने मेरो टाइम आयो। मैले टिकट एक महिनाको अझै एक्सटेन्ड गरेर बसेँ, अब घरिघरि एक्सटेन्ड गर्दिनँ भनेर म जान्छु, फेरि परमेश्वरको समयमा म फेरि आउन सक्छु।
कार्यक्रमको हामी अन्त्यतिर छौँ। यो समयमा फेरि एउटा गीत सुन्छौँ हामी, कुनै तपाईँलाई यही सारङ्गीसँग मिल्ने चाहिँ अलिक।
हजुर, सारङ्गी। तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस्, येशू संसारमा येशू भए हाम्रो निम्ति बलि दिनलाई।
येशू बाहेक हाम्रो निम्ति बलि दिनलाई। मानिसको चोलाले मानिसको लागि मरे, अरू कोही छैन यहाँ। येशू बाहेक हाम्रो निम्ति बलि हुनलाई, येशू बाहेक हाम्रो निम्ति बलि हुनलाई।
कार्यक्रमको अन्तिममा छौँ। यतिखेर अमेरिकाभरि भएका नानीहरूसँग तपाईँ बस्नुभयो, उनीहरूसँग बातचित गर्नुभयो, तपाईँले आफ्ना प्रतिभाहरू, आफ्ना दान वरदानहरू उहाँहरूको बिचमा बाँड्नु भएको छ।
हजुर हजुर,
अब यो कार्यक्रमबाट जाँदा जाँदै उहाँहरूको लागि के सन्देश र सुझाव दिन चाहनुहुन्छ तपाईँ?
म उहाँहरूले जसरी यो सुनेर रमाइदिनु भयो, तपाईँहरू यहाँ अमेरिकामा हुनुहुन्छ तर तपाईँहरूको मन मस्तिष्कमा नेपाल, नेपाली बाजा, नेपाली सबै सङ्गीतको तपाईँहरूकोमा छ र त्यो सोचेर मात्रै हुँदैन, हामीले यसलाई माया पनि गर्ने, यसलाई सिक्ने पनि एउटा हाम्रो मौलिकतालाई पनि हामीले जोगाइराख्नु सक्यौँ भने तपाईँहरूलाई यो हाम्रो एउटा मौलिकताले विभिन्न प्रकारले परमेश्वरलाई महिमा दिने क्रममा यो बाजाले पनि परमेश्वरलाई महिमा दिन सक्छ। अघि मैले भने यो बाजा धेरैले बजाउँदैनन्, किनभने उनीहरूलाई स्टिल कतिजनाले चाहिँ यो गाइनेले बजाउने बाजा, एउटा तल्लो जातकोले बजाउने बाजा, मागी खाने भाँडो भन्छन्, गाइने भन्छन् मलाई भनेर अघि मैले पनि भने। तर यसलाई हामीले जोगाउनु छ, यसलाई सबैले हे सुन, ईश्वरको प्रशंसामा बजाई मिठो धुन भन्ने कुराहरू मैले भनेको थिएँ। त्यही कुरो हो, त्यसो त्यो कुरो तपाईँहरू गर्नु सक्नुहुन्छ। र आउने दिनहरूमा हाम्रो अझै थुप्रो बाजाहरू छ, पञ्चे बाजाहरू छ। मलाई पास्टर नर्बुले भन्नुहुँदै थियो, भाइ अर्को पालि चाहिँ त्यो पञ्चे बाजाहरू पनि हामीले बजाउनुपर्छ र भाइले सिकाउनुपर्छ। यो सबै कुरो मलाई चाहिँ एथनिक बाजाहरूको चाहिँ एकदम माया लाग्छ, किनभने हाम्रो क्रिस्चियन जगतमा त्यो लोप भएर जाँदैछ, यसलाई पनि जगेर्ना गरेर यो कुरोहरूबाट पनि हामी महिमा दिन सक्छौँ परमेश्वरलाई। आज विभिन्न चर्चमा गयो भने उनीहरू आफ्नो आफ्नो एथनिक बाजाहरूद्वारा आफ्नो एथनिक ड्रेसहरू लगाएर कस्टम ट्रेडिसनलाई गरेर उनीहरूले गर्छन् भने हामीले पनि यो कुरोहरू दिँदा हाम्रो पनि एउटा मौलिकता छुट्टै रहन्छ नेपालीको। यसलाई चाहिँ म जोगाउन चाहन्छु र अरूहरूले पनि यसलाई सिक्ने प्रयास गर्नुभयो भने म मात्रै होइन, सबै ठाउँमा यो कुरोहरू एउटा आशिषमय हुन जान्छ यो बाजाले पनि।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भएको लागि हामी विशेष गरी जीवन यात्रा कार्यक्रम धन्यवादी भएको छ। अनि आज यस कार्यक्रममा तपाईँले त्रिलोक प्रधान सँगको कुराकानीहरू सुन्नुभयो। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तल लेख्नुहोला। हस्त कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय मसीह।